निदाउनु पाएँ भने नि म त मजाले निदाउँछु होला। यस्तो गाह्रो भयो, यस्तो झ्याउ भयो।
हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। अनि आज चाहिँ मेरो फ्यामिलीहरू आउँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ काठमाडौँसम्म उहाँहरूलाई पिकअप गर्नलाई जानलाई रेडी भइरहेको छु। यो भिडियो चाहिँ त्यही सन्दर्भमा बनाएको छु।
रेडी भएर निस्किँदैछु। मेरो केटा भाइलाई वेट गरेको, मेरो त परान जाने बेला भइसक्यो। अल्छी लाग्यो, भाइ नै आउनु हुँदैन, यस्तो अल्छी लागिसक्यो मलाई।
बल्ल बल्ल मेरो भाइ आइपुग्नु भएको छ। फाइनली ड्राइभर चेन्ज भएको अवस्था। अब आयो लेडी डन। डनलाई चाहिँ फेरि अलिकति खुल्ला बाटोमा मात्रै आँट आउँछ, भिडभाडमा आँट आउँदैन। डन भनेको डन हो नि त। यसलाई भन्छ चारकोसे झाडी, अर्थात् तरहरा र धरान बिचको जङ्गलको बाटो है। यो बाटो चाहिँ अलिक खुल्ला छ अनि हाइवे हो, डेन्जर त त्यत्तिकै डेन्जर हुन्छ, तर पनि खतरासँग खेल्ने यो डनलाई बानी परिसकेको छ।
मान्छेले कुदाउँदाखेरि क्या खतरा रियाक्सन हुन्छ है, हेर्छ क्या पुरा यसरी।
बात तो सही है।
मेरो पालो सक्यो, अब भाइको पालो आयो। यति बेला ठ्याक्कै हामी इटहरीको चोकमा ट्राफिक।
जस्तो त म क्या काठमाडौँ जाँदाखेरि क्या यस्तो ट्राफिक लाइटहरू त उता त यत्तिकै हुन्छ नि।
हजुर। हजुर।
बानी नहुँदाखेरि क्या आत्ति जाने क्या, कता जानु न कता जानु।
अनि वान वे पनि धेरै हुन्छ अरे त काठमाडौँमा त होइन? म काठमाडौँ पुगेँ भने त चिट काटेको काटेकै भएर त्यहीँ दिन जान्छ होला। फेरि यहाँ जस्तो ठाउँको ठाउँ चिट काटेर पठाउँदैन अरे, डिपोजिट गर्नु जानुपर्छ अरे है।
डिपोजिट गर्नु जानुपर्छ अनि क्लास लिनुपर्छ, एक दिन त्यत्तिकै खाइदिन्छ।
अन्त
एक्सिडेन्टहरू देखाउँछ।
एक्सिडेन्टहरू?
कस्तो कस्तो देखाउँछ, त्यो हेर्दै हेर्नु नै नसक्ने गर्छ।
ए कतिखेर खुल्छ हौ, कति मिनट छ?
रोक्छ, यताबाट जाने थियो, अब हाम्रो हो, उताबाट पनि गएको छ, तर राम्रै
हो नि। अस्ति जेनजी आन्दोलनमा यो फुटेको बेला त थिएन त है भाइ? हावाले गर्दाखेरि खतरा लुक्स क्रिएट गर्नु परिरहेछ। अनि भुताल्नै भुताल्यो नि हावाले त, बिजोग बनायो बिजोग। भाइ यसलाई के ठाउँ भन्छ?
यसलाई?
हजुर, खनाल। फाइनल्ली हामी हाइवेबाट विराटनगर एयरपोर्ट छिर्ने गेटमा आइपुगेका छौँ। यति बेला ढिलो भइसक्यो, 4:15को फ्लाइट छ, 4 बज्नु आँट्यो। मलाई इन्ट्री पनि दिन्छ कि दिँदैन? मलाई इन्ट्री त दिन्छ होला नि है भाइ?
केही पनि छैन भाइ लगेजहरू।
अलिकति उयो हुन्छ नि।
फ्लाइट ड्यामेज भयो साथीहरू। 4:15 भनेर आएको फ्लाइट हेर्नु न, अहिले त 5 बजेर 45 मिनटमा पो देखाउँछ त। कति धेरै डिले भएको। अनि यो बुद्ध एयरको चाहिँ नि अस्ति पनि आधी घन्टा डिले भएको थियो होइन। अब आधी घन्टा त नर्मल हो नि त। अनि अहिले चाहिँ 2 घन्टा डिले हुनु भनेको त वेदरको कारणले भनेर भन्नुहुन्छ। गाह्रो भयो गाह्रो। सबैजना हामी यहाँ वेटिङ रुममा बसिरहेको छौँ। 4:15 भनेर हतार हतार घरबाट हिँडेको, 5:45 लगभग 6 बजी मात्रै उठ्छ भनेर भनिराख्नु भएको छ। र हामी सबैजना वेटिङमा छौँ। बिजोग छ जिन्दगी हाम्रो। टाउको फुट्ला जस्तो भइसक्यो, यस्तो यस्तो पुरै दुखिसक्यो। 7 बज्न आँटिसक्यो। यत्रो धेरै डिले त हुँदैन थियो, किन यत्रो धेरै डिले भयो यसपालि? 4 बजी भनेर आएको फ्लाइट 7 बज्न आँट्यो, साँच्चै भनेको 7 बज्न आँट्यो होइन, अहिलेसम्म प्लेनै आएको छैन। सबै हामी बिचरा के भन्ने होला, हामी बेरोजगारी भन्न मिल्दैन। पुरै मेरो त यो दुखिरहेछ टाउको, यो साइड र यो साइड दुखिरहेछ। निदाउनु पाएँ भने नि म त मजाले निदाउँछु होला। कस्तो गाह्रो भयो, यस्तो झ्याउ भयो। 7 बजिसक्यो, 7 बजेर 2 मिनट गइसक्यो। बल्ल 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 बोलायो है, 7 बजेर 10 मिनट गएपछि। बल्ल बल्ल वेटिङ रुममा आएको अवस्था हामी। दिदी आजको हाम्रो वेट कस्तो भयो भनिदिनु त दिदी?
4 घन्टा यस्तोमै हुन्छ बुद्ध एयरको।
बिचरा दिदी त फेरि नानीसँग हुनुहुन्छ, पुकुली बाबुसँग है।
त्यो भएन के।
यस्तो मलाई म नानी बिना हुने मान्छे त यो पुरै दुखेर रिनिनिनिनि भयो। सानो बाबु पुकुली धन्न ज्ञानी चाहिँ ज्ञानी नै रहेछ, यताउता कुदेर भए पनि अहिलेसम्म नरोइकन बसिरहेछ। हामीलाई यसपालि बुद्ध एयरले ठग्नु ठग्यो।
यस्तो भएन के, यस्तो भएन भने फेरि सुधार हुनु पर्यो। सधैँ सधैँ एयरपोर्टमा आएन, गाडीमा चढे बराबर हुन्छ।
त्यही त, अहिले त गाडीमा गएको होइन आधी बाटो पुगिसकिन्छ होइन दिदी?
हो त नि।
अन्त फुवा भयो, सबै फुवा भयो, पैसा पनि फुवा, टाइम पनि फुवा।
3-4।
हाम्रो प्लेन हजुर आइपुग्नु भयो 8 बजी। ए यो त यतिको पो रहेछ त, कहाँ बुद्धको त होइन रहेछ। म त हाम्रो प्लेन आयो होला भनेको होइन रहेछ दिदी, यतिको पो रहेछ। यतिको 7:30 बजीको फ्लाइट आइसक्यो। यतिको त गइरहेछ। अन्त 7:30 बजीको फ्लाइट आइरहेछ यतिको है। हाम्रो 4 बजीको फ्लाइट बुद्धको अझै पनि आएको छैन। बुद्ध एयरलाइन्स किन यस्तो कम? अबदेखि चाहिँ बुद्ध एयरलाइन्सको टिकट काटिँदैन, साँच्चै भनेको म चाहिँ काट्दिनँ। 7:30 बजीको यतिको आइसक्यो भनेपछि यो त मौसमको खराबीले त पक्कै पनि होइन, किनभने मौसमको खराबीले हो भने त अरू एयरलाइन्सहरूलाई पनि त इफेक्ट गर्नुपर्ने। बल्ल आइपुग्यो हाम्रो चुतिया एयरलाइन्स। आयो है आयो हिरो। कति बजे दिदी? 8 बजेर 3 मिनट गयो। अनि बुद्धको जहाज भर्खर आउँदैछ, 8 बजी बल्ल आइपुग्यो।
तपाईँहरू पनि कोही बुद्ध एयरलाइन्स चढ्ने सोच गर्नुभएको छ भने चाहिँ यो इन्फर्मेसन तपाईँहरूको लागि पनि। 4 घन्टा डिले हुने एयरलाइन्स चाहिँ प्लिज युज नगरेकै राम्रो। म त 9 बजी त पुऱ्याउँछ होला यसले काठमाडौँ। मेरो हालत यस्तो यस्तो भइसकेको छ। हाम्रो दिदी उहाँ हुनुहुन्छ नानी बोकेर, यहीँ चिनेको, एयरपोर्टमै चिनेको दिदी हो उहाँ चाहिँ।
आइपुग्यौँ हामी 7:15, सरी 8:15 जस्तो भयो होला। अहिले हामी प्रस्थान गर्ने क्रममा। यसमा पहिलोचोटि रेकर्ड राखियो 4 घन्टा वेटिङमा बसेर पनि। 4 घन्टा त त्योभन्दा अगाडि नै आएको हो, 5 घन्टै भयो वेटिङ। आज त नमस्ते भन्नु नि दिदी पनि हुनुहुन्न त गेटमा,
वाक्क भयो होला त्यसलाई।
भित्र हुँदो रहेछ।
नमस्ते। नमस्ते।
नमस्कार।
नमस्ते।
हजुरको 8 भनेपछि 800, यता 15 16 छ।
अन्त भएन क्या, माथि माथि गरिवरि के के गर्नु पर्यो।
यति ढिलो गरेपछि माफी माग्नु पर्ने हो, नमस्ते मात्रै गर्नुभयो भन्ने कुरा आइरहेछ। हेट, ढाड दुखिसक्यो मेरो त यहाँ।
बस्दिनुहोस् है, बस्दिनुहोस्।
हजुरको कति पो हो दिदी?
8C होला हौ।
8C यता हो क्या र? 8C र डी यता रहेछ। 1D। अम्बो, इमर्जेन्सी ढोकामै परेछु त म त। 1D भनेपछि यतै हो। मलाई त आउँदैन त यो इमर्जेन्सी ढोका। जस्तै एकचोटि भएको थियो नि बुद्धको होइन, के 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 भएको थियो नि, अनि एकजना दाइले चाहिँ इमर्जेन्सी ढोका खोलेर बचाउनु भएको भन्ने कुराहरू न्युजमा भाइरल भइरहेको थियो। मलाई त आउँदैन त इमर्जेन्सी ढोकाहरू, केही गर्न, म लाटी मान्छे ज्ञानी भएर बस्दिरहनु पऱ्यो, ज्ञानी परिरहेको के गर्नु यस्तो चकचक अब गर्न मिल्दैन होइन। के के गरेर खोल्नु पऱ्यो। कृपया यहाँ सामान नराख्नु होला, राइट, नराख्नु पर्ने अरे, अलिकति तान्नु पऱ्यो। तौल 12 किलोग्राम खै के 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 लेखेको छ होइन।
मलाई एकैछिन ध्यान दिनु होला। हजुर हाम्रो सङ्कटकालीन द्वारको छेउमा बस्नु भएको छ। यो द्वार हाम्रो सङ्कटकालीन अवस्थामा मात्रै युज हुन्छ। एन्टायर the flight यसलाई नछुइदिनु होला, नचलाइदिनु होला। जानकारीको लागि हाम्रो सेफ्टी इन्स्ट्रक्सन कार्ड छ, त्यो पनि हेरिदिनु होला। यो द्वार हाम्रो पर्मिसन बिना हजुरले चलाउनु भयो भने हजुरलाई क्यानन्तरको सजाय हुने पनि जानकारी गर्छु। Thank you.
वेटिङमा बस्दा बस्दा गरेको कारणले गर्दाखेरि मेरो पुरै फ्लाइटको टाइम चाहिँ निदाएरै बित्यो।
9:30 भयो अहिले। 9 बजेर 30 मिनटमा चाहिँ काठमाडौँमा ल्यान्डिङ भएको अवस्था।
यतिखेर चाहिँ प्लेनबाट झरिसकेर बसबाट पनि झर्दै गरेको अवस्था। अनि जसलाई मैले पिक गर्न गएको थिएँ, मेरो फ्यामिलीहरू चाहिँ अलरेडी झरिसक्नु भएको थियो। अनि माहौल यस्तो बन्यो, मैले मेरो फ्यामिली पिक गर्न गएको, फ्यामिलीले मलाई पिक गर्न पर्यो।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कस।
1 घन्टै लगायो हामीलाई झार्नु पनि। कस्तो चिसो चिसो छ मौसम, अलिअलि तुवालो लागेको छ। त्यो चाहिँ कस्तो राम्रो लाग्यो मलाई, के हो र? ब्याट्री पनि सकियो।